गगन थापालाई घेरा हाले पोखरामा रवि समर्थकले। आजबाट रविको पक्षमा बहस होला त केही नयाँ तथ्य सार्वजनिक। पोखरामा रवि समर्थक र काङ्ग्रेस कार्यकर्ताबीच झडप। सहकारी पीडितलाई भेट्न नमानेपछि आक्रोशित बनेका हुन् रवि समर्थकहरू। रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी ठगीको मुद्दा दर्ता। आदरणीय दर्शकबिन नमस्कार। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यतिबेला पोखरामा छन्। हिजो पोखरामा सहकारी पीडितलाई भेट्न नमानेपछि गगन थापाप्रति आक्रोशित बनेका हुन् रवि समर्थकहरू। झट्ट हेर्दा पार्टीको कार्यक्रम लिएर पोखरा आए पनि उनको अर्को उद्देश्य रासोपाका सभापति रवि लामिछाने सम्बन्धित सहकारी मुद्दालाई प्रभावित पार्ने भएको रासोपा समर्थकले बताएका छन्। उनीहरूका अनुसार महामन्त्री थापा पोखरामा गोप्य रूपमा कास्कीका कानुन व्यवसायी र सहकारी वकिलहरूसँग भेट्न आएको भन्ने रहेको छ। यतिबेला थापा पार्टीको प्रदेश कार्यालयमा रहेका छन्। थापाकै विभिन्न अभिव्यक्तिबाट सशङ्कित रासोपा समर्थकहरू शुभचिन्तकहरूले भने थापाले कार्यकर्ता भेट्ने प्रचार गरे पनि उनको भित्री उद्देश्य चाहिँ आइतबारबाट सुरु हुने सहकारी वकिलसँग छलफल गर्ने हो। रासोपा कास्कीका एक शुभचिन्तक भन्छन्, न्यायालय प्रभावित पार्ने र रविको मुद्दा प्रभावित पार्न उनी कार्यक्रमको बहानामा पोखरा आएका हुन्। 2 दिन अगाडि मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पोखरा आएर फर्किएसँगै थापाको पोखरा भ्रमणले पुरा रासोपा वृत्त नै सशङ्कित भएको छ। हिजो मात्रै पोखरामा गगन थापाले कार्यक्रम गर्दै गर्दाखेरि बाहिर सहकारी पीडितलाई भेट्न नमानेपछि रासोपा समर्थकहरूले एकदमै आतंक मचाएका थिए। उनीहरूबीच झडप पनि भएको थियो। दर्शकबिन, आइतबार गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक र पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले कास्की जिल्ला अदालतमा बहस गरेका थिए। जोशीका अनुसार कानुन व्यवसायीले सहकारी प्रकरणमा जोशीको कुनै संलग्नता नरहेको र सहकारीको जिम्मेवारी सञ्चालक समितिले मात्र लिनुपर्ने तर्क गरेका थिए। थापाले मुद्दा दायर गर्दा हदम्याद नआएको र नयाँ तथ्य कुनै पनि फेला बाहिर नआएको दावी गरे। न्यायाधीश नीतिश राईको इजलासमा शुक्रबारदेखि थुन्सेक बहस सुरु भएको थियो। जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल, अधिवक्ता अपूर्ण खतिवडा र गणेश बहादुर भट्टराईले शुक्रबार बहस गरेका थिए। आइतबार शम्भु थापाले आफ्नो बहस पूरा गरे। अदालतका श्रेष्ठदार राजन खनालका अनुसार आजबाट लामिछानेका तर्फबाट कानुन व्यवसायीले बहस थाल्नेछन्। रवि लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमण श्रेष्ठ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे लगायत अन्य कानुन व्यवसायीले बहस गर्ने तयारी गरेका छन्। हामीलाई जान्नमा आए अनुसार सोभिता गौतमले पनि रवि लामिछानेको तर्फबाट बहस गर्नेछिन्। लामिछाने पछिका आरोपितहरू रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका कानुन व्यवसायीले पनि अदालतमा बहस गर्नेछन्। यो प्रकरणमा सहकारीका सेयर सदस्य, सञ्चालक समिति र रकम स्थानान्तरण सम्बन्धी विवाद मुख्य मुद्दा बनेको छ। अदालतको अन्तिम निर्णयले यो बहुचर्चित प्रकरणलाई नयाँ मोड दिने अपेक्षा गरिएको छ। दर्शकबिन, काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणको मुद्दा अदालत पुगेको छ। जिल्ला सहकारी वकिलको कार्यालय काठमाडौँले आइतबार काठमाडौँ जिल्ला अदालतमा 39 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। अभियुक्तहरूबाट 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपैयाँ बिगो कायम गरी 39 जना विरुद्ध मुद्दा दर्ता गराएको हो। 39 जना मध्येका एक पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले मात्रै 5 करोड रुपैयाँ ठगेको प्रहरीको निष्कर्ष छ। काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मीको अनुसन्धान गरेर प्रतिवेदन बिहिबार वकिल कार्यालयमा बुझाएको थियो। अध्ययन गरी जिल्ला अदालतमा दर्ता गर्न समय लागेकाले आइतबार मात्र दर्ता भएको हो। यो प्रकरणमा रविसँगै गीतेन्द्र बहादुर आनिकी उर्फ जीवी राई तथा पूर्व डीआईजी छविलाल जोशी सहित 39 जना विरुद्ध मुद्दा लगाइएको छ, जसमा रवि लामिछानेले मात्रै 5 करोड रुपियाँभन्दा बढी बचत रकम अपचलन गरेको पुष्टि भएको प्रहरी अनुसन्धानले देखाएको छ। रविले 5 करोड 8 लाख 69,633 रुपैयाँ 5 पैसा अपचलन गरेको पुष्टि भएको देखिएको हो।
सम्पूर्ण दर्शकवृन्दमा धन्यवाद। यस्तै यस्तै सत्य र तथ्य घटना हेर्नको लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद। जय नेपाल।